अनि स्वागत छ सम्पूर्ण साथीहरूलाई आशा थापा युट्युब च्यानलमा। सबैजना आरामै हुनुहुन्छ होला, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ। यो बर्खायाममा सबै रोपाइँतिर व्यस्त हुनुहुन्छ होला। त हुन त रोपाइँ त सकिसक्नुभयो होला, कति ठाउँ गोडमेल पनि भइसक्यो होला। हाम्रो चाहिँ बल्ल बल्ल सुरु हुँदैछ, किनकि हाम्रो मकै ढिलो छ लगाउँछौँ नि त। अनि मकै ढिलो लगाउनाले हाम्रो मकै पाकेपछि बल्ल रोपाइँ चाहिँ सुरु हुँदैछ। सबैजना खेतमा गइसक्नु भएको छ, म चाहिँ अलि ढिलो हिँड्दैछु, जाँदैछु। पानी बाटो। धेरै ठुलो फाँट त छैन हाम्रो, सानो सानो तारी खेत भनौँ, खोलाको खेत हो। खोला चाहिँ सानै छ, पानी बगिरहेको छ। यहाँ चाहिँ खाल्टा रहेछ। बिउ राख्दा पानी नपुगेर खोलाबाट बोकी बोकी बिउ राखियो। अहिले चाहिँ बल्ल अलि परेको छ। हामी बिहारमा आइसक्यौँ। यता खेतहरू बिहारमा बिउ उखालिसक्नु भएको रहेछ। म चाहिँ बल्ल आइपुगेको छु। बिउ चाहिँ पातलो रहेछ। बल्ल हाम्रो रोपाइँ सुरु हुँदैछ। रोपाएर हामी आउँदैछौँ।
अहिले मोबाइल हिलोमा, अहिले मोबाइल हिलोमा खस्छ जस्तो लाग्छ, फेरि बनाउँछु मान्छे पनि।
यता आज अहिले लाउन मैले त जान्दैन, अलि लाउन पहिला रोप्नु परेन।
पहिला के त मेरो
कोदालै ल्याएन मैले।
काखे लागे पहिला यसो रोप बिकेलाई के छ मेरो
ल बाजी बाबा न
सानी नि बाजे सानी दियो नि जन्मुमा।
असारे रोपाइ भन साउन। भाउजूलाई आउन पठाएको, अलि धेरै रोपाएर देख्न कता जानु पर्यो।
साउन।
कठै हो, हेर न त्यता फेरि कता हानेको।
निधारमा हेर्नु न, निधारमा हेर्नु त बाजेले।
ढाकरमा
रोप्न गएको तल।
हेलो गाइज, आजको असमको साल रोपाइ सकेर घरतिर हिँडेको। अब यो साल रोपाइ सकियो अनि आज अब हामी घरतिर हिँड्दैछौँ।
धेरै किलो आफै विचार जाति
अरूको त हरियो भइसकेको छ, हाम्रो चाहिँ बल्ल रोप्दै।
अब 7 किलो राख्छ के अरे अनि भन्नु हुन्छ कि धेरै याद के।
फाइनली हामी घर आइसक्यौँ। मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
थाहा हुन्छ कस्तो छ मेरो बुढा
हस्त, नमस्ते।
कस्तो छ र आफूले थाहा छ।